आलु है।
ड्रेगन फ्रुटहरू।
ए हुन्छ, ए ड्रागन फ्रुट पनि रहेछ है। हुन्छ, देखाउनुहोस् है, हामीलाई त बाङबुङ हिँड्छु भरे। अच्छा, पोथी पिप्ला चाहिँ यो, यसको दाना चाहिँ यो खाने हो।
हजुर, यो पोथी पिपल। हजुर,
यो चाहिँ खोकी सर्दी दग्दीहरूमा पनि खाइन्छ यसलाई।
हजुर, यो चाहिँ तपाईँको प्राय यही चलाउँछ दबाई है।
हजुर,
त्यो भाले पिपल चाहिँ त्यति चलाइँदैन, तर नपाउँदाखेरि चाहिँ त्यही भाले पिपलले पनि काम गर्छ।
ए काम गर्छ। भनेपछि यो चाहिँ पिप्ला, यो चाहिँ पोथी, यो चाहिँ जडी औषधि रहेछ।
हजुर, पिप्ला।
यो चाहिँ यसको दाना हुँदो रहेछ नि, त्यो चाहिँ भाले चाहिँ अलिक लामो लामो हुँदो रहेछ, यो चाहिँ डल्लो डल्लो हुँदो रहेछ नि त है।
हजुर हजुर, भालेको चाहिँ तपाईँको दाना बस्दैन, यसको चाहिँ दाना बस्ने भएकोले
अँ ए तर खै ड्रागन फ्रुटको पनि त्यति फाइदा त
देखिएन।
यहाँ बँदेल कालिजहरू चाहिँ कति छ चितुवाहरू चाहिँ
यो बनेलले गर्दाखेरि मैले यति गरेको।
बारेको हो?
हजुर, गर्ने।
ए ए पासो थाप्नु चाहिँ हुँदैन।
अम्बकको बोक्राको पनि भनिदिनुहोस् न त, अलिअलि छिलेर क्या काट्ने छ, काट्ने छ, काट्ने छ, अलिकति चट्टै छिलेर क्या।
हजुर, यो अम्बक भन्छ, काट्ने।
के बाबा यो झाडा रगत पर्छ।
हजुर, यो तपाईँको उयसमा पनि खाइन्छ,
अम्बा
जो हार्ट विक छ, मुटु कमजोर हुने, मुटु कमजोर हुनेहरूलाई चाहिँ यसको दाना मतलब फलहरू पाके पनि नपाके पनि कटमेरो भए पनि जस्तैमा पनि यसको दाना चाहिँ हामीले अब खाइबस्ने गऱ्यौँ भने पनि एकदम मुटु बलियो भएर
अच्छा
राम्रो अम्बा बोक्राको चाहिँ
जान्छ। बोक्रा पनि तपाईँको यो चाहिँ कोही बेला झाडा पखालाहरू लाग्दै गर्दाखेरि अम्बकको बोक्रा पनि खाने गर्छ।
अच्छा, मासीलाई यसले काम गर्छ गर्दैन, रगत मासीलाई काम गर्छ गर्दैन यसले?
हजुर, यसलाई चाहिँ तपाईँको अलिकति ज्यादा जसो चाहिँ अब प्रयोग गर्ने चाहिँ त्यो दानै हो, फलै हो। बोक्रा चाहिँ अब कसै कसैले मात्रै बोक्रा खानुपर्ने रहेछ भन्ने गर्छ, तर खासमा चाहिँ बोक्रा पनि दबाई नै हो, दबाई नै हो।
पात पनि दबाई रहेछ।
भनेपछि दाना चाहिँ यसको अचुकै हो।
हजुर,
फल चाहिँ भनौँ न है।
फल चाहिँ इङ्ग्लिसमा चाहिँ यसलाई उयो भनिन्छ, के अरे जिन्चिन,
अच्छा अच्छा,
जिन्सिन जेन्सिन जिन्सिन के भन्ने?
जिन्चिन, हजुर जेन्चिन। र नेपालीमा चाहिँ हामी गुर्बो भन्छौँ।
गुर्बो।
गुर्बो।
हजुर, गुर्बो भन्छौँ। र यसको अब खासै चाहिँ मलाई दबाईमा चाहिँ केमा चाहिँ युज गर्छ त्यो चाहिँ थाहा छैन, यहाँ युज हुँदैन। यो तपाईँको अलिक ब्रिटिसहरू त्यस्तो मान्छेहरूले चाहिँ लाने गर्छ यसलाई।
ए केही त छ यसमा, औषधीय गुण भएको छ र पनि तपाईँले त संरक्षण गरेर राखिराख्नु भएको रहेछ नि त हो है।
छ यसमा के चाहिँ। हजुर हजुर, केही न केही छ। हजुर, यो यिनीहरू जम्मै यहाँ, यो यहाँ
ए सबै
यो गुर्बै लगाएको हो अहिले।
गुर्बो है।
हजुर,
ए त्यो गुर्बो त्यो साग हुने त होइन, त्यो लामो लामो सुइरा आउने?
त्यही हो, हजुर, त्यही हो, त्यही हो, त्यही हो।
ए त्यही हो, त्यसको सुइरा त खान्छ नि त।
हजुर,
ए
वैद्य हरिजीले चाहिँ मोटामोटी प्रेसर चाहिँ खर्लप्पै घटाउँदो रहेछ। जसको हाई प्रेसर छ उहाँले चाहिँ एकदमै झन्डा औषधि खेलाएर चाहिँ उहाँले चाहिँ प्रेसर चाहिँ एकदमै लो गराउने रहेछ। र के चाहिँ खुवाउनुहुन्छ हौ तपाईँले प्रेसरमा चाहिँ?
यो हामीले यसलाई चुवा भन्ने गर्छौँ। यो रातो चुवा हो, यहाँ पर पहेँलो चुवा पनि छ।
ए दुई प्रकार हुन्छ है, तिन प्रकार
हजुर, तिन प्रकारको हुन्छ, तिन प्रकारको हुन्छ, एउटा निलो हुन्छ, एउटा पहेँलो, एउटा रातो। र यो रातो चाहिँ एकदमै कडा हो
अच्छा
कडा।
यसमा जातिहरूमा। त्यो निलो अलिक नर्मल हुन्छ र पहेँलो अझै नर्मल हो। र यो चुवा चाहिँ तपाईँको हामीले तातो भुप्रोमा लाएर पोलेर है, सुर्काएर भातमा छरेर खाने पनि गर्छौँ कतिले। र कतिले चाहिँ अब यसलाई बफाइवरिकन है, भाँडामा एउटा पानी लाएर बफाइवरिकन त्यसलाई एउटा सब्जीको रूपमा बनाएर पनि खाने गर्छ।
हजुर।
र त्यो पनि अब प्रेसरकै दबाई हो।
ए
यो ज्यादी खानु चाहिँ हुँदैन तपाईँको, 2 छाकदेखि 3 छाकसम्म मात्रै खाने।
किन चाहिँ यसले
अच्छा, कति तपाईँले 300 प्रेसर भएकोलाई 100मै झार्नु भयो अरे भनेको थियो, झर्छ यो?
हजुर, यो तपाईँको यो एउटा फुल एउटा भयो है, यो एउटा दुईवटा तिनवटासम्म चाहिँ तपाईँले अब यो अलिक सानो घोगा छ, यति लामो लामो हुन्छ।
हजुर।
र त्यो चाहिँ 2-3 घोगा चाहिँ तपाईँले त्यसरी बफाएर चाहिँ सुकाएर सब्जी बनाएर अथवा त्यत्तिकै खानु सक्छ भने त्यत्तिकै खाँदा पनि हुन्छ।
प्रेसरलाई चाहिँ एकदम डाउन गरिदिइहाल्छ।
हजुर, तपाईँको 3 पल्ट खाने त प्रेसर त माइनस हुन्छ भन्छौँ।
लो। हजुर
कतिले यसलाई काँडे सिस्नु पनि भन्छ, तर घरिया सिस्नु नै ज्यादा सबैले प्रायःले घरिया सिस्नु भन्ने गर्छ। र यसको जरा चाहिँ तपाईँको ठुलो दबाई हो। यसको जरा चाहिँ तपाईँको जस्तै मोच लागेको हुन्छ नानीहरूलाई, त्यो बेलामा धामी झाँक्रीहरूले चाहिँ यसको जराको चाहिँ बुटी बनाएर
बाँधिदिने गर्छ।
बाँधिदिने गर्छ। र यसको जराले त्यो बुटी मात्रै बाँध्दा पनि तपाईँको त्यो नानीहरूको मोच हराउने गर्छ।
औषधीय चाहिँ अरू चाहिँ गुण?
औषधि चाहिँ यसको अब मुन्टा हामीले यतितिकोमा चुडाएर है, चिम्टाले चुडाएर पकाएर खाने गर्छौँ है।
हजुर,
कतिले त्यसै पानी उमालेर उसिनेर नुन मात्रै लाएर खान्छ, त्यो चाहिँ राम्रो हो। कतिले चाहिँ अब तेलहरू पनि लगाएर यसो एकपल्ट भुटेर पानी लगाएर दाल बनाएको हुन्छ। र त्यसरी खानुभन्दा चाहिँ उसिनेर खालि नुन मात्रै लगाएर है त्यसरी हामीले खायौँ भने चाहिँ यो प्रेसरकै दबाई यो पनि कन्ट्रोल गर्छ।
यसले पनि कन्ट्रोल गर्छ।
र यो तपाईँको लगभग 10-12 छाक खानु सकिन्छ यो चाहिँ।
हजुर
त्यतिसम्म खाँदा चाहिँ यसले केही असर गर्दैन, त्यहाँदेखि कन्ट्रोल चाहिँ गर्छ।
हजुर, प्रेसर नियन्त्रण गर्छ यसले, कन्ट्रोल
त्यहाँदेखि बेसी खायो भने चाहिँ फेरि यसले पनि
हानि गर्छ। यत्तिकै दामी
देशन आउँछ नि एउटा रोग, आँखा पाक्ने।
पाक्ने हो।
त्यो आँखा पाक्ने रोग आएको बेलामा चाहिँ तपाईँको यो दाना चाहिँ दाँतले हल्का चबाएर एउटा सानो यो उयसको पानी के भन्छ त्यो ग्लुकोज पानी दिने त्यो पाइपबाट यतिको टुक्राहरू लिएर चबाएर यसरी आँखा फुक्दाखेरि चाहिँ तपाईँको 2-3 पल्ट बिहान दिउँसो बेलुका सन फुक्दाखेरि भोलिपल्टसम्ममा तपाईँको त्यो आँखा पाकेको चाहिँ एकदमै कम्ती भएर गएको हुन्छ।
चट्टै हुन्छ।
र त्यो दिन पनि फेरि चबाएर फुक्दाखेरि 2 दिन 3 दिनमा तपाईँको शेष हुन्छ।
शेष पानी चाहिँ हाल्नु भएन, फुक्नु पऱ्यो।
हजुर, त्यो चबायो अरे त्यहाँदेखि पाइप
त्यो मुखले चाहिँ, ए चपाको मुखले चाहिँ फुक्नु।
त्यो चबायो अरे त्यहाँदेखि पाइप चाहिँ यहाँ
ए त्यसको भन्नु मतलब यो जुन लिम्बुनी फुलको चाहिँ बास्ना चाहिँ त्यहाँ जानु पऱ्यो भित्र।
हजुर हजुर
एन्टिबायोटिकै रहेछ भने यो पनि है। पुर्खौलीहरूले एकदमै जानेर नै यसरी चिनेर।
हजुर, यसलाई चाहिँ अब संरक्षण गर्नुपर्छ हामीले भन्ने हो मेरो ध्येय चाहिँ। यो जुन चाहिँ दाग घाउहरू हुन्छ है, हजुर दाग घाउ भयो, दुबी,
दाग दुबे निक्लेको।
त्यहाँदेखिको तपाईँको यो लुतो लुतो भन्छ, जिउभरि निस्किन्छ चिलाउँछ पुरा। त्यति बेला चाहिँ यसको मुन्टा भए पनि यो पत्तै भए पनि तपाईँले माडेर चाहिँ जिउमा दल्नुहोस्। दल्यो भने धेरैपल्ट पनि दल्नु पर्दैन, दुईपल्टसम्म दलेर दल्दै नुहाउनु भयो भने आज एकपल्ट दलेर नुहाउनु भयो, भोलिपल्ट फेरि दलिकन नुहाउनु भयो, तपाईँको त्यो चिलाउने हराइसकेको हुन्छ। घाउ चाहिँ त्यत्तिकै बस्दै गरेको हुन्छ, तर चिलाउने हराइसकेको हुन्छ, त्यत्तिकै अलिक दिनमा त्यो हराएर गइहाल्छ घाउ।
अच्छा,
सेतो दुबे भन्नुभयो नि तपाईँले, यो चट्टै नै बनाउँछ यसले?
हजुर, यसले चाहिँ राम्रो गर्छ एकदमै। त्यो सेतो दुबीमा चाहिँ धेरैपल्ट युज गर्नुपर्छ। तपाईँको आज युज गर्यो, त्यहाँदेखिको अलिक दिनमा फेरि लगायो, कम्ती हुँदै जान्छ, फेरि अलिक दिनमा लगायो, त्यसो गर्दै जाँदा चाहिँ त्यो सेतो दुबी पनि यसले चाहिँ एकदमै।
चट्टै नै बनाउँछ।
यस्तो तपाईँले आँखाले देखेको यस्तो केही प्रमाणहरू छ?
यो चाहिँ मैले प्रयोग गरेको, युज गरेर चाहिँ अब कुनै पनि मैले यहाँ दबाई भन्दैछु तपाईँहरूलाई, युज गरेको दबाई मात्रै म तपाईँहरूलाई देखाउन सक्छु, नत्र भने म त्यो
ओहो,
सुनेको भरमा चाहिँ होइन
सुनेको भरमा चाहिँ म गर्दिनँ।
अच्छा, यसको नाम चाहिँ के भनिदिनुहोस् त लु त।
भनेपछि।
तपाईँको यसलाई चाहिँ सुन्तारा पनि भन्छ, हजुर फुल भन्छ।
सुन्तारा। हजुर।
तर अब अर्को पनि अरूहरूले कतिले अरू नाम भनेर सुने सायद होला पनि, त्यसरी चिन्ने गऱ्यो होला।
अच्छा अच्छा, लाउने चाहिँ यसको कसरी भन्नु हो?
यसको चाहिँ तपाईँको यो पत्ता माड्नुहोस्, यसरी सुर्काएर माडेर चाहिँ दल्नुहोस्
अच्छा, चट्टै नै भनेपछि तपाईँकै अनुभव छ।
एकदम। हजुर, यो चाहिँ मैले अनुभव गरेर है।
दुबे निक्लेको चट्टै नै बनायो, त्यसै गऱ्यो।
हजुर हजुर।
हुन्छ। यो त।